हजुर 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 शेरबहादुर, अघि अलिकति हाम्रो क्यामेराम्यानले अलिकति यहाँ हाम्रो क्यामेरा अन गरेर हिँड्छ। हजुरको यो युवा अवस्थामा देखाएको छौँ शेरबहादुरज्यूलाई, साँच्चै यो युवा अवस्था चाहिँ कतिको जोस जाँगर आउँछ देश विकास। यो हामी सिकार हो, सिकार हो हजुर, नरिसाउनु हजुर, हामी सिकार हो है क्यामेराम्यान।
गोबर खा गोबर खा क्यामेरा
के हजुर सभापतिज्यू नरिसाउनु हजुर, हामी अलिकति भर्खर भर्खर कि अलिकति पत्रकार युट्युब च्यानल चलाउँछ, माफ गर्नु हजुर। अनि अब अनि आरजु राणा म्याडम कता हुनुहुन्छ हजुर?
त्यो भएर अलिक हो हिँडिरहेको छु। के कुरा त्यो मेरो आफ्नो पर्सनल कुरा नभएर बिहा पर्सनल कुरा।
हजुर हजुर, अब हाम्रो अर्को विषयवस्तु रहेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यू। केपी ओलीज्यू, हजुरलाई एकदम स्वागत छ हजुर।
धन्यवाद। प्रश्न अर्को गर्नुहोस्।
हजुर, अब हजुर त अहिले अब प्रधानमन्त्री हुनुहुन्छ होइन, माननीय प्रधानमन्त्रीज्यू, हजुरले अब देशमा रेल ल्याउँछु भन्नुभयो होइन, ठाउँ घर घरमा चाहिँ पाइपको ग्यासको पाइप ल्याउँछु, अहिले रेलले त घर फेरि फोड्छ, कहाँ ल्याउने रेल भन्नुहुन्छ त, के हो यसमा?
अब मेरो कुरा पत्याउने जनता पनि उस्तै छ हेर्नुहोस्। अब जनता पत्याउने उस्तो कि म उस्तो भन्ने कुरा अलिक समय लाग्छ हेर्नुहोस्। अब रेल ल्याउँछु त नभनेको त होइन। के कसो मेरो भाइ भतिज पनि मसँगै छ।
हजुर हजुर,
अब ठुलै खालको रेल ल्याएछ जस्तो छ, पड्काउँछ भनेर फर्काइदिएछ जनकपुरतिर फर्काइदियो।
रेलै फर्काइदियो हजुर। ए हजुर, अनि अब के यो जुन यो भिजिट भिसाको विषयलाई लिएर संसद अवरुद्ध भइरहेको थियो, हजुरले त भित्रभित्रै फेरि अनि के हो गुटबन्दी गर्नुभयो क्या एमाले र काङ्ग्रेससँग?
तपाईँहरूलाई यो भन्ने कुरा हो जस्तो लाग्छ। मनी निश्चित रूपमा हाम्रो गुटबन्दी भएको छैन। मेरो केपी बासँग पनि एउटा कुरो यस्तो छ कि निश्चित रूपमा यसलाई पनि थाहा छ क्या भनेर मैले यसलाई टोइलेटमै राखेको थिएँ, तर सबै छाप्ती भएछ निश्चित रूपमा।
अनि लेखनाथको अहिले के राजीनामा नमाग्ने हजुर अब माओवादीले
राजीनामा भन्ने कुरो त हाम्रो डिक्सनरीमै छैन। नेपाल सक्ने नै हो,
भने ध्वस्त पार्न सक्ने, अनि 10 वर्ष जनयुद्ध गरेर ध्वस्तै पार्नुभयो, फेरि ध्वस्त पार्छु भन्नुहुन्छ के?
दोस्तै पार्ने हो। जाबो 17,000 हामीले केही पनि होइन। निश्चित रूपमा अझै निकाल्ने र मार्ने योजना चाहिँ नगरौँ। तैपनि
भनेपछि अहिले चाहिँ भनेको पासपोर्ट थमाइदिने अनि विदेशबाट त्यो नै हो क्या अहिलेको?
योभन्दा ठुलो मृत्यु त के हुन सक्ला र, होइन र?
ल हजुर, अब हामी चाहिँ एकदमै बिचलीमा छौँ। अब यो कुराहरूलाई अब जनतासम्म पुर्याएर भोलि तपाईँहरूलाई अब जुत्ताको माला र कालो मोसो लाउलान्।
त्यो पनि एकदमै ठुलो हो हाम्रो लागि त। कति सुनको माला लाउनु निश्चित रूपमा, जुत्ता चाहिँ क्यालिबरकै हुनुपर्छ भनेर राख्नुहोस् माथि।
ल एकदम हजुर
एडिडासको भए नि हुन्छ, नाइकको भए नि हुन्छ, जब यताउतिको म्याजिक चाहिँ नल्याउनु होला, गनाउँछ।
हुन्छ हजुर। अन्तिममा अब आफ्नो माओवादीको भोलि लक्ष्य र माओवादीको योजना के छ त हजुर अन्तिममा?
अब माओवादीको निश्चित रूपमा मनी के छ भन्दा योजना हुँदै जान्छ, दिन बित्दै जान्छ, हेर्दै जानुहुन्छ तपाईँहरू आफैले।
भनेपछि दिन बित्छ रात आउँछ, रात बित्छ दिन आउँछ।
उद्देश्यविहीन मान्छेहरू हामी पनि हौँ। उद्देश्य बिनाका मान्छे बाँदर सरी चाहिँ नभन्नु, ढेँडो सरी भइसकियो।
हस् त हजुर, एकदम हजुरको समय महत्त्वपूर्ण समय दिनुभयो एकदम।
लाल सलाम।